नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ युवा कवि तथा साहित्यकार अमृता स्मृति। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि विशेष गरी कवितामा रुचि राख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कविताका विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। यहाँको एउटा कविताबाट नै आजको यो कार्यक्रमको दैलो उगार्छौँ हामी।
नदीको तिर्खा। नदी हुँदा सबैले अन्जुली अन्जुली प्यास मेटे, सागर छुने लक्ष्य थियो। दौडिए सुसाउँदै, भेटे समुद्र, बने सागर। आज आफैलाई तिर्खा लाग्दा नुन पिउँछु।
यति नै हो। कति मिठो, आफूलाई तिर्खा लाग्दा नुन पिउँछु, अरूलाई तिर्खा लाग्दा नदी भए। कति मिठो यहाँको यो कविता अनि एउटा सिम्बोलिक पनि, मान्छेले आफूलाई पढ्दा र अरूलाई पढ्दाखेरि गर्ने कस्तो र आफूलाई पढ्दाखेरि कस्तो हुन्छ भन्ने एउटा को पनि हो। कविका धेरै त्यसका अर्थहरू हुन्छन्, सबै अर्थतिर नजाउँ है। यहाँले कविता, जीवन, जगत भनौँ न विशेष गरी कविताहरू कोर्नुहुन्छ। यहाँले विभिन्न किसिमका कवितात्मक कार्यक्रमहरू पनि चलाइरहनु भएको छ। कविता चाहिँ कहिलेबाट यहाँले लेख्न सुरु गर्नुभयो? यहाँको कविता यात्राबारे केही बताइदिनुहोस् न।
जब नेपालमा माओवादी आन्दोलन भइराखेको थियो त्यति बेला म सानो थिएँ, कक्षा 3 मा पढ्थेँ र हाम्रो स्कुलमा माध्यमिक स्तरको कविता प्रतियोगिता आयोजना गरिएको थियो। त्यति बेला म त्यति कविता लेख्न जान्ने त थिइनँ, तैपनि मेरो आमा पढ्न जान्नुहुन्न, मैले 2 लाइन लेखेको थिएँ कविता, त्यसमा 2 लाइन आमाले मुखले नै थप्नुभयो र म त्यो माध्यमिक स्तरको कवितामा त्यही थेमलाई लेख्दै लेख्दै जाँदाखेरिमा त्यो प्रतियोगितामा चाहिँ तेस्रो हुन सफल भएको थिएँ। त्यसपछिको प्रतियोगिताहरूमा त सबैजसोमा प्रथम नै भइयो। त्यसपछि मलाई यो कविता मोहले तान्यो पनि। हजुर।
अनि कविता तपाईँको कविता भनौँ न, त्यो लेख्दाखेरि जतिखेर तपाईँ सानैमा लेख्न थाल्नुभयो त्यतिखेर त तपाईँलाई कविता बारेमा त्यति धेरै ज्ञान थिएन, तर कविता लेख्नु मात्रै भएको थियो। तर तपाईँका कविताहरू चाहिँ कवितै भनेर छापिएको चाहिँ कहिलेबाट?
मैले 67 सालमा पहिलो पटक मेरो पाविल दैनिकमा कविता छापिएको थियो।
कस्तो लाग्यो त्यतिखेर कविता छापिँदा? कस्तो अनुभव भयो त्यतिखेरको? केही अनुभव सुनाइदिनुहोस् न।
त्योभन्दा पहिला विद्यालयको भित्तेपात्रमा छापिँदाखेरिमा अत्यन्त हर्षित भएको थिएँ। माध्यमिक लेभलमा कक्षा 8मा पढ्थेँ, एकदम खुसी लागेको थियो। पछि पाविल दैनिकमा पत्रिकामै आफ्नै हातमा अगाडि कविता राखेर चाहिँ पढ्न पाउँदा एकदमै खुसी लागेको थियो। त्यसपछि चाहिँ कविता के हो, कविता कस्तो हुनुपर्छ, अरू अग्रजहरूले कविता कसरी लेख्नुहुन्छ भनेर एउटा मोह पलाएपछि त्यसपछि पुस्तक पढ्ने पनि कोर्स बुकभन्दा बाहेकका पुस्तकहरू पढ्ने जाँगर पनि थपिँदै गयो।
थपिँदै गयो। तपाईँको नजरमा कविता शब्दहरूको संयोजन मात्र हो कि जीवन दर्शन हो?
कविता ठ्याक्कै यही हो भनेर भन्न सक्ने स्थिति छैन, किनभने सयौँ साहित्यकारहरूले कवितालाई आफ्नै तरिकाले परिभाषित गर्नुभएको छ। तर शब्द मात्रै कविता भने बिल्कुलै होइन र कविता आदर्श मात्रै पनि होइन। कविता एउटा विचार र कलाको सम्मिश्रणबाट जन्मिने एउटा, जब तपाईँको मस्तिष्क र हृदयलाई हल्लाउन सक्ने सामर्थ्य हुन्छ त्यसमा, तब कविता बन्छ जस्तो लाग्छ। तर कविताको विषयमा बोलिसक्ने हैसियत त अझै मेरो भएको छैन पनि होला।
तपाईँको भनौँ न, तपाईँले नेपालका प्रमुख पत्र पत्रिकाहरूमा समालोचना पनि लेख्दै आउनु भएको छ होइन? तपाईँलाई त्यो समालोचना गरिरहँदा, पुस्तकहरू पढिरहँदा, भनौँ न विशेष गरी कविताका पुस्तकहरू पढिरहँदाखेरि कवितामा विचार बलियो छ कि शिल्प बलियो पाउनु भएको छ यहाँले?
विचार मात्रै बलियो भएका पुस्तकहरू पनि धेरै छन्। जस्तो कतिपय पुस्तकहरू चाहिँ जस्तो राजनीतिक एजेन्डा मात्रैलाई बोकेको, तर अब त्यसलाई कविता भन्ने कि नभन्ने भन्ने पनि त्यहाँनिर तर्क हुन सक्छ। कतिपय चाहिँ अब विचार र शिल्प दुवै भएको, कलात्मक दुवै भएको कविताहरू पनि भेटिन्छ त्यो त। तर कस्तो भने लेखक हुनु र साहित्यकार हुनुमा फरक कुरा हो भन्ने कुरा म ठान्छु। किनभने लेखक लेखेपछि म लेखक हुन्छु, जो कोही लेखेपछि लेखक हुन सक्छ, तर साहित्यकर्मी हुनको लागि त्यसले त हामीले दिन खोजेको कुरा, पाठकलाई दिन खोजेको कुरा र हामीले कुन ढङ्गले त्यो कवितालाई प्रस्तुत गरिराखेका छौँ भन्ने कुराले पनि फरक पार्छ र त्यसले हामीले लेखिसकेपछि त्यसले सामाजिक अनुमोदन प्राप्त गर्छ कि गर्दैन त्यसले पनि फरक पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले लेखिसकेपछि एउटा आनन्द फिल त गर्छौँ, हामी लेखक त हुन्छौँ, हामीले एउटा मोक्ष प्राप्ति गर्छौँ, त्यो अवश्य हो, तर त्यसलाई चाहिँ सामाजिक अनुमोदन पनि प्राप्त गर्यो भने चाहिँ त्यसले विशेष अर्थ पनि राख्छ भन्ने लाग्छ।
कति राम्रो विचार। यहाँले धेरै ठुला ठुला मञ्चहरूमा आफ्ना कविताहरू वाचन गर्नुभएको छ। यहाँले काव्य मुसरायादेखि प्रकृति सृजनासम्मका कार्यक्रमहरूमा सहभागी भएर आफ्ना एकल कविताहरू वाचन गर्नुभएको छ। त्यो एकल कविता वाचन गर्दाखेरि यहाँलाई कविता सुनेर, पढेर अथवा लेखेर के गरेर चाहिँ बढी चाहिँ प्रभावकारी हुने रहेछ जस्तो लाग्यो यहाँलाई?
कविता सुन्दा आनन्द आउँछ, पढ्दा पनि आनन्द आउँछ, मलाई त दुवै आनन्द लाग्छ। तर कवितामा गहिरिएर घोत्लिने हो भने पढ्दा नै बढी आनन्द लाग्छ जस्तो लाग्छ मलाई।
पढ्दा नै बढी आनन्द आउँछ।
हजुर हजुर।
यहाँ चाहिँ अहिले चाहिँ आजभोलि चाहिँ यहाँ अमेरिकाको हवाईमा हुनुहुन्छ, त्यहाँको यहाँ अनेसास च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। भर्खरै यहाँले अनलाइनका थुप्रै साहित्यिक कार्यक्रमहरू पनि चलाउनु भएको थियो। कस्तो भइरहेछ जीवन, कसरी चलिरहेछ?
अहिले यो नेपालमा बस्दा बस्दै स्रष्टा प्रतिष्ठान नेपाल भन्ने हाम्रो एउटा साहित्यिक संस्था थियो, 2070 सालमा स्थापना भएको। हामीले चाहिँ प्रत्येक महिनाको तेस्रो शनिबार निरन्तर कार्यक्रम र विशेष श्रृङ्खलाहरू पनि गर्थ्यौँ र सम्मानका कार्यक्रमहरू पनि गरिराखेका थियौँ। अनि त्यसको सम्झना लिएर र यहाँ विभिन्न मञ्चहरूमा आफूले वाचन गरेको सम्झना बोकेर त्यहाँ हवाईमा जानु गएर त्यहाँ फेरि साहित्यिक माहौल बनाउन एउटा जमर्को गरेर अनेसास हामीले जुन गऱ्यौँ, त्यसपछि हामीले दुई चारवटा कार्यक्रमहरू पनि गऱ्यौँ, एकदम खुसी लाग्छ। नत्र त सुरुका दिनहरूमा त त्यहाँ अलिकति आफूलाई त्यो सहज परिस्थिति नभएको जस्तो अनुभव त्यो जरुर हुन्थ्यो, तर बिस्तारै माहौल बन्दैछ।
बन्दैछ। यहाँलाई भनौँ न, प्रवासमा जो चाहिँ नेपालबाट प्रवास जानुभएको छ उहाँहरूले चाहिँ एउटा सानो नेपाल पनि बोकेर जानुभएको छ। जस्तै यहाँ चाहिँ हवाईमा जानुभयो, त्यहाँ जाने बित्तिकै यहाँ चाहिँ त्यहाँको चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टर खोलेर त्यहाँ चाहिँ साहित्यको माहौल तयार गर्दै हुनुहुन्छ। त्यो हवाई भन्ने ठाउँ चाहिँ कस्तो रहेछ, त्यहाँको त्यो केही अनुभव बताइदिनुहोस् न।
हवाई चाहिँ अत्यन्त सुन्दर ठाउँ हो र अमेरिकाको 50औँ स्टेट। त्यसको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। त्यो चाहिँ एकदम संस्कृतिले सम्पन्न ठाउँ हो। त्यो पहिला त्यसको इतिहास चाहिँ यति धेरै गर्व गर्न लायक छ। अब त्यो धेरैवटा राज्यहरूलाई पछि युद्ध भयो र एकीकरण भएर एउटै देशमा परिणत भएको थियो। पछि त्यो अमेरिकाले लियो र अमेरिकाकै पनि नेपालको पोखरा भने जस्तै हवाई चाहिँ अमेरिकाको चाहिँ पोखरा, नेपालको पोखरा भने जस्तै अमेरिकाको पोखरा हो हवाई चाहिँ।
त्यस्तै छ।
एकदम सबै घुम्न आउनुहुन्छ, अत्यन्तै सुन्दर ठाउँ छ। ऐतिहासिक दृष्टिकोणले पनि समृद्ध, सांस्कृतिक दृष्टिकोणले पनि समृद्ध छ र त्यहाँको साहित्य पनि अत्यन्त समृद्ध छ। र त्यो साहित्य सँगसँगै त्यहाँ नेपालीहरूले, त्यहाँ बस्ने नेपालीहरू चाहिँ एकदम कम पनि हुनुहुन्छ अलिकति, किनभने अरू स्टेटको तुलनामा त्यहाँ चाहिँ एकदमै कम नेपाली बस्नुहुन्छ। मैले पनि त्यहाँ गएको कति महिनासम्म त नेपालीहरू भेट्न पाएन र पहिलोपटक एउटा स्टोरमा नेपाली बोलेको देख्दा म एकदमै भावुक भएको थिएँ। उहाँलाई मैले चिन्दैन थिएँ, तर नेपाली बोलेकै आधारमा एकदमै भावुक भएको थिएँ। त्यसपछि त्यहाँ एउटा नेपाली सोसाइटी भन्ने एउटा संस्था पनि छ, त्योसँग आबद्ध भएपछि अरू अरू नेपालीहरूसँग पनि जोडिएर हामीले अहिले साहित्यिक गतिविधि पनि त्यहाँ बिस्तारै सुचारू गर्दैछौँ। त्यहाँ नेपाली भाषाको कक्षाहरू पनि सञ्चालन हुन्छ।
यहाँ चाहिँ नेपाली भाषाको शिक्षक पनि हुनुहुन्छ कि के, त्यहाँ चाहिँ कुन भाषा पढाउनुहुन्छ?
म शिक्षक हो तर नेपाली भाषा चाहिँ होइन। त्यहीँको म स्कुलमा पढाउँछु। त्यहाँ चाहिँ अब एउटै कक्षामा तिनवटा टिचर हामी हुन्छौँ र त्यहाँ दिएको सिलेबस अनुसार हामी पढाउँछौँ, सबै सब्जेक्ट पढ्छ।
अनि कस्तो भनौँ न, नेपालबाट त्यहाँ अर्को भाषामा पढाउँदाखेरि त्यहाँको त्यो हवाई भाषा हो कि अङ्ग्रेजी भाषामा हो त्यहाँ तपाईँले पढाउने?
पहिला चाहिँ त्यहाँ हवाईयन भाषामा पढाइन्थ्यो अरे प्रत्येक स्कुलहरूमा। जब अमेरिकाले लिइसकेपछि चाहिँ अहिले अङ्ग्रेजीमै पढाइन्छ। यद्यपि हवाईयन भाषाहरूलाई पनि प्रोत्साहन गरिन्छ, हवाईयन भाषालाई पनि प्रोत्साहन गरिन्छ, अङ्ग्रेजी भाषामै पढाइन्छ। अब तर त्यहाँको र यहाँको अलिकति पढाउने शैली त फरक नै छ।
केही बताइदिनुहोस् न।
जस्तो त्यहाँ चाहिँ प्राथमिकतामा चाहिँ आर्टलाई राखिन्छ, त्यहाँनिर हजुरको आर्टलाई, हजुरको पेन्टिङलाई प्राथमिकतामा राखिन्छ।
आर्ट्सलाई
बच्चाहरू स्कुल जाने बित्तिकै सुरुमा पेन्टिङ सिकाइन्छ उनीहरूलाई, त्यसपछि साइन्सका कुराहरू सिकाइन्छ, त्यसपछि अनुशासन सिकाइन्छ। हजुरको झुसिल किराको जीवनचक्र, कमिलाको जीवनचक्र त्यहाँ सुरुवातै पहिलो क्लासमै हजुरको त्यो सिकाइन्छ। त जबकि उसले एदेखि जेडसम्म लेख्न जानेकै हुँदैन, आफ्नो नाम लेख्नसम्म सकेकै हुँदैन।
जानेकै हुँदैन।
त्यहाँ चाहिँ पहिलो प्राथमिकतामा मैले राखेको पाएको चाहिँ अनुशासन अनि हाम्रो दैनिक जीवनमा प्रयोग हुने ज्ञान अनि त्यसपछि कला, आर्टलाई चाहिँ एकदमै प्राथमिकता दिइन्छ त्यहाँ। एक त हवाई आफैमा आर्टमा एकदमै समृद्ध स्टेट भएर पनि होला, त्यहाँ धेरै सङ्ग्रहालयहरू पनि छन्, त्यही भएर पनि हुनसक्छ।
यहाँ चाहिँ समीक्षक पनि हुनुहुन्छ, अघि पनि थोरै कुरा उठाएको थिएँ मैले होइन। अनि कुनै पनि कृतिको समीक्षा गर्दा तपाईँले कुनै व्यक्तिलाई हेरेर गर्नुहुन्छ अथवा कृतिभित्रका कुराहरू हेरेर गर्नुहुन्छ? कतिपय के छ भने समीक्षकहरूलाई के आरोप आउँछ भने यो चाहिँ प्रशंसाको पुलिन्दा मात्रै बाँधेको हुन्छ, त्यहाँभित्रका कुराहरू चाहिँ जुन खोतल्नु पर्ने कुराहरू त्यहाँका कमी कमजोरीहरू चाहिँ देखाएको हुँदैन भन्ने पनि आरोप आउँछ, त्यसमा के भन्नुहुन्छ?
समीक्षक भन्दा पनि पहिला त म कवि हो, कविताबाटै मैले सुरुवात गरेको। तर पछिल्लो समयमा भन्दा पनि 5-6 वर्ष अगाडि जस्तो चाहिँ मैले अन्नपूर्ण कान्तिपुरहरू, गोरखापत्रहरूमा केही पुस्तकहरूको समीक्षा पनि गरेँ। त्यसमा चाहिँ मैले आफूलाई मन परेका पुस्तकहरू स्वइच्छाले, कतिपय त मैले लेखकसँग पहिलो पटक पनि मैले भेटेकै थिएन। मैले जुन सोमत घिमिरेको गरेँ उहाँलाई मैले अहिलेसम्म पनि भेटेको छैन। रिमालाई पनि मैले धेरै पछि भेटेको, त्यो लेख्नुभन्दा अगाडि लेखकलाई नै पनि मैले भेटेको थिइनँ। मलाई चाहिँ पुस्तक अलिकति मन पर्यो भने म लेख्छु, मन पर्यो र पनि त्यसभित्र पनि सहमति हुन सकिन्छ, असहमत पनि हुन सकिन्छ। त्यो दुइटै पाटालाई लेख्नु चाहिँ मलाई चाहिँ एकदम राम्रो र सन्तुलित हो भन्ने लाग्छ।
यहाँ चाहिँ आफै स्रष्टा र समीक्षक पनि हुनुहुन्छ होइन? आफ्नै कृतिलाई समीक्षा गर्नु पर्यो भने आफ्नो कृतिलाई चाहिँ कुन श्रेणीमा राख्नुहुन्छ तपाईँले?
त्यो जिम्मा चाहिँ मैले पाठकहरूलाई, आफ्नो कृतिलाई समीक्षा गर्ने जिम्मा चाहिँ पाठकहरूलाई दिएँ। तर जति लेख्दै गए पनि यहाँ यस्तो गर्नुपर्ने छ भन्ने त त्यो सबै लेखकलाई हुन्छ नै जस्तो लाग्छ। मेरो नजरमा मेरो कृति एकदम प्यारो, तर समीक्षा गर्ने जिम्मा पाठकहरूको।
तपाईँलाई जीवन र जीवन जगतका कुन चाहिँ कुराले लेखौँ लेखौँ बनाउँछ?
जस्तो हामीले हजारौँ वर्षसम्म लेखेर पनि नसकिने हाम्रा नेपालीहरूको मौलिक बिम्ब छँदैछ। हामीले आफ्नो फरक शैलीमा लेख्दा पनि नसकिने कैयौँ बिम्बहरू, घटनाहरू, परिघटनाहरूलाई समेटेर त्यति मात्र नभई हाम्रो जीवन भनेको चाहिँ, मान्छेको जीवन भनेको चाहिँ हजुरको कस्तो भन्दा देवता भन्दा पनि माथि उठ्न सक्छ। कसरी भने देवता कहिले पनि तल गिर्न सक्दैन र पशु कहिले पनि माथि उठ्न सक्दैन। मान्छे यस्तो प्राणी हो जो पशुभन्दा तल पनि गिर्न सक्छ र देवताभन्दा माथि उठ्न पनि सक्छ। उसमा चाहिँ त्यो क्यापासिटी पनि हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि मलाई चाहिँ राम्रै लाग्छ।
स्रष्टा प्रतिष्ठान नेपालको आगामी योजनाहरू चाहिँ के के छन्?
अहिले चाहिँ केही समय म उता गइसकेपछि हामीले अनलाइनमा छलफलहरू गरिराखे पनि स्रष्टा प्रतिष्ठानका कार्यक्रमहरू रोकिराखेको छ, तर साथीहरूसँग कुरा हुँदैछ, आशा छ छिट्टै हामी फेरि आउँछौँ।
पुरानो पुस्ताको शास्त्रीय लय होइन, अनि नयाँ पुस्ताको स्वच्छन्द गद्य कविताहरू अहिले चाहिँ भनौँ न एउटा आइरहेछ। पुराना पुस्ताहरूले चाहिँ शास्त्रीय लयलाई बढी प्राथमिकता दिनुपर्छ, त्यो चाहिँ हाम्रो दर्शन होइन, पूर्वीय संस्कृति हो भनेर भन्नुहुन्छ। नयाँ पुस्ताहरूले चाहिँ स्वच्छन्द रूपमा लेख्न खोज्नुहुन्छ। यो दुइटाको तारतम्य चाहिँ कसरी मिलाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
पुराना पुस्तामा स्वच्छन्द रूपमा लेख्ने कविहरू पनि धेरै हुनुहुन्छ, नयाँ पुस्तामा स्वच्छन्द रूपमा लेख्ने धेरै हुनुहुन्छ, तर शास्त्रीय आधारमा लेख्ने चाहिँ कम हुनुहुन्छ कविहरू।
हजुर,
तर मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले के भन्नुभएको छ, भन्न खोजेको कुरा के हो र कसरी भन्नुभएको छ र त्यसले पाठकलाई कसरी तानेको छ भन्ने कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। तपाईँले कुन लेख्नुहुन्छ भन्दा पनि,
के लेख्नुहुन्छ भन्नेमा बढी।
हजुर के लेख्नुहुन्छ भन्दा पनि।
अहिले प्रवासमा बसेर लेख्नेहरू पनि धेरै हुनुहुन्छ होइन? प्रवासमा काम गरेर आफ्नो धेरै कुराहरू हुन्छन् होइन, कामको एउटा अनुशासन त्यहाँ हुन्छ, काममा कतिखेर पुग्नुपर्ने हुन्छ, घरका व्यवहारहरू पनि हुन्छन्, अनि लेखनलाई चाहिँ कसरी समायोजन गरिरहनु भएको छ?
मेरो चाहिँ पहिल्यैदेखिको बानी रातिमा लेख्ने बानी हो। त्यो हुनाले र अहिले पनि म फुल टाइम चाहिँ शिक्षक होइन, पार्ट टाइम नै हो। अनि बच्चाहरू छन्, उनीहरू सुतेपछि लेख्नलाई मलाई अहिले सहजै छ, घरको परिस्थितिले त्यसलाई सहजै बनाएको छ।
अहिले भनौँ न, हाम्रो नेपाली जति पनि हामी नेपालीमा लेख्छौँ त्यसलाई चाहिँ विश्व स्तरमा पुर्याउनको लागि चाहिँ अनुवादको आवश्यकता हुन्छ होइन। अहिले अनुवाद भनौँ न त्यति जति मात्रामा हुनुपर्ने हो त्यति मात्रामा भइरहेको छैन जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, त्यो गर्नलाई के के गर्नुपर्छ, कसले के के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने हुन त आफ्नो भाषा प्रत्येक देशका नागरिकको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। आफ्नो पहिचान भनेकै हामी आफ्नो भाषा हो भनेर भन्छौँ। यो कुरा तर्कसङ्गत पनि छ। तर अङ्ग्रेजी भाषा भनेको अहिले विश्वव्यापी भइसकेको छ र हामीले यसलाई अस्वीकार गरेर जान सक्ने स्थिति छैन। यदि हाम्रो नेपाली साहित्यहरू अङ्ग्रेजी भाषामा अनुवाद हुने हो भने त्यसपछि थुप्रै भाषामा अनुवाद हुने बाटाहरू खुल्छन् भन्ने मलाई लाग्छ।
अनुवाद चाहिँ हुन जरुरी छ,
हुनुपर्छ, अत्यन्त जरुरी छ।
यहाँले पनि दर्जनौँ पुरस्कारहरू पाउनु भएको छ होइन। नेपाली साहित्यमा हुने गुटबन्दी अनि त्यसपछि पुरस्कारको राजनीतिले होइन नयाँ पुस्ताहरूलाई कस्तो असर परेको छ जस्तो लाग्छ यहाँलाई?
एकदमै असर परेको छ। नेपाली साहित्यमा पनि गुटबन्दी एकदमै देखिन्छ, विसङ्गति एकदमै देखिन्छ। जस्तो अब महिला भएकै कारण महिलाले लेखेको कुराहरूलाई चाहिँ सदर नगरिनु कतिपय स्थिति छ होइन। अनि जनजातिहरूको पनि अब त्यस्तै छ। तर एउटा स्रष्टा, एउटा साहित्यकार जाति, धर्म र लिङ्गभन्दा माथि उठेर हेर्न सक्नुपर्छ, लेख्न सक्नुपर्छ जस्तो लाग्छ। तर गुटले प्रोत्साहन गरेको व्यक्ति क्षणिक रूपमा ऊ पपुलर होला, क्षणिक रूपमा उसले विजय हासिल गर्ला, तर दीर्घकालीन रूपमा एउटा सच्चा पाठकले त्यो पहिलाउँछ, उसको सिर्जना कस्तो छ भन्ने कुरा उसले पहिलाउँछ। त्यसैले एउटा स्रष्टा चाहिँ, सच्चा स्रष्टा चाहिँ त्यस्तो ओइलाउँछ जस्तो चाहिँ मलाई लाग्दैन, ओझेल पर्छ जस्तो लाग्दैन।
अब एउटा कविता सुन्छौँ यहाँको।
हजुर। तिमी जीवन, म त केवल शरीर। तिम्रो निधार अक्षरहरूभन्दा पनि सुन्दर, तिम्रा आँखा भावनाहरूभन्दा पनि गहिरा, तिम्रो दाँत नामी कविताको बिउ हरफ, तिम्रो मुस्कान सुवासभन्दा सुवासित, तिमी मेरो आकाशको पहिलो तारा।
वाउ,
प्रिय छोरा, तिमी अमर अनन्त कविता, म केवल तिम्रो एउटा शब्द, तिमी उदाउँदै आउने बिहानीको घाम, आफै गन्तव्य, आफै बाटो, आफै यात्री। तिमीलाई देखेपछि चाउरिएका ओठहरू पनि नयाँ फुल जस्तै फेरि फक्रिन्छन्। पुसको ठन्डीमा तिमी घामको न्यानो, बर्सातले भिजाउँदा छहारी छाता, जीवनका हरेक ऋतुमा तिमी नयाँ रङ, नयाँ उमङ्ग, नयाँ चेतना।
कति राम्रो बिम्ब,
तिमी पानी भयौ र म नदी बने, तिमी पानी भयौ र म नदी बने, तिमी फक्रियौ र पो म बगैँचा भएँ। प्रिय छोरा, तिमी जीवन, म त केवल शरीर।
तिमी कति राम्रो है। अब बिम्बहरू पनि त्यस्तै राम्रो, छोरालाई समर्पित पक्कै पनि एउटा आमाका कविता त सुन्दर हुने नै भयो। अब हामी अगाडि बढ्छौँ। भनिन्छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि होइन। आजको यो जटिल राजनीतिक अवस्था, सामाजिक परिवेशमा चाहिँ एक कविको शब्दले यो समाजलाई परिवर्तन गर्न कतिको सघाउ पुर्याउन सक्छ?
एउटा कविले चाहिँ राज्यमा यदि विसङ्गति भइराखेको छ भने त्यसमा समालोचनात्मक दृष्टिकोण प्रस्तुत गर्छ। त्यसैले एउटा राज्यलाई मार्गनिर्देशन गर्नको लागि साहित्यकारको एकदमै महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई।
साहित्य र राजनीतिको सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
राजनीतिले प्रत्यक्ष रूपमा समाजमा प्रभाव पार्छ भने साहित्यले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा समाजलाई प्रभाव पारिरहेको हुन्छ, मार्ग निर्देशन गरिरहेको हुन्छ र त्यसले चाहिँ साहित्य चाहिँ दीर्घकालीन पनि हुन्छ। त्यसैले यो बिच एकदमै सम्बन्ध छ। तर पनि अब स्रष्टाहरूलाई चाहिँ अब एउटा साहित्यकारहरूलाई, कलाकारहरूलाई राष्ट्रको गहना भनिन्छ। गहना भनेर त्यो उपनाम दिएर सोपिसको रूपमा मात्रै स्थापित गर्नुभन्दा उहाँहरूको लागि अलिकति राज्यले पनि सही दृष्टिकोण राखिदियो भने अझ उत्तम हुन्छ भन्ने लाग्छ।
अनि साहित्य र समाजको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ?
एकदमै घनिष्ठ, एकदमै निकटको हुनुपर्छ, नत्र समाज र साहित्य, साहित्य बिना समाज छैन, समाज बिना साहित्य छैन।
साहित्य छैन।
छैन।
आजको युगमा होइन, नेपाल जस्तो हाम्रो देशमा कविता लेखेर जीवन निर्वाह गर्न सम्भव छ?
पहिला त अलि गाह्रै नै थियो। अहिले पछिल्लो समयमा चाहिँ कतिपय कविहरूले चाहिँ लेखेर पनि जीवन निर्वाह गरिराख्नु भएको छ, तर मुस्किल छ, मुस्किल छ।
मुस्किल छ। अब यो भनौँ न, साहित्य लेखन र आफ्नो जीविकोपार्जनलाई सँगसँगै लानलाई हामीले के गर्नु पर्ला? तपाईँले के गरिरहनु भएको छ? एउटा लेख्न चाहने हुन्छ नि नयाँ युवकहरू, साहित्य लेख्यो भने अर्को काम छुट्छ भनेको जस्तो पनि गर्नुहुन्छ नि होइन?
हजुर।
त्यो चाहिँ कसरी समायोजन गर्न सकिन्छ भनेर अरूलाई प्रेरित गर्न चाहिँ के भन्न चाहनुहुन्छ?
साहित्य भनेको यस्तो कुरा हो या कविता भनेको यस्तो कुरा हो जुन एउटा समय नहेरी, साइत नहेरी अकस्मात रूपमा त्यो एउटा झिल्को जस्तो बनेर तपाईँ बिचमा आइदिन्छ। त्यो तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँ पढाउँदा पढाउँदै आउन सक्छ, व्यापारी हुनुहुन्छ भने व्यापार गर्दा गर्दै आउन सक्छ। त्यो हुनाले तपाईँले त्यसलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ यदि समय सम्भव छ भनेदेखि। छैन भने तपाईँको कार्य अवधि पछाडि अलिकति समय 2-4 घन्टा निकालेर अध्ययनको लागि र लेखनको लागि समय दिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो जीवनमा अध्ययन भनेको अत्यन्त जरुरी कुरा छ। साहित्यकारहरूको लागि मात्रै होइन, एउटा मानव जीवनमा चाहिँ अध्ययन भनेको चाहिँ अत्यन्त जरुरी कुरा हो। पुस्तकले चाहिँ हामीले नभोगेको कुरा, नसुनेको कुरा, नदेखेको कुरा अहिलेसम्म त्यस्तो कुरालाई पनि हामीले महसुस गर्ने, देख्ने एउटा अवसर प्रदान गर्छ नि त।
यहाँ पनि एकदमै धेरै पुस्तक पढ्ने भित्र पर्नुहुन्छ होइन? नेपालमा भनौँ न किनेर पुस्तकहरू पढ्ने त कमै भेटिन्छन् होइन? अरूले दिएका किताबहरू पनि मान्छेहरू पढ्दैनन् होइन? पठन संस्कृति कतिको जरुरी छ जस्तो लाग्छ यहाँलाई?
पठन संस्कृति अत्यावश्यक कुरा हो। मैले यो पछिल्लो समयमा एक दशकको विचारमा विचार गर्ने हो भने अहिले चाहिँ मलाई अलिकति बढेको छ नै जस्तो लाग्छ। पठन संस्कृति विभिन्न ठाउँहरूमा पुस्तकालय खोलिएको छ र त्यही पुस्तकालयले पनि अब डिस्काउन्टसहित यो गऱ्यो भने यति डिस्काउन्टमा यति पुस्तकहरू दिने है भनेको छ, प्रतियोगिताहरू राखेको छ, राम्रो भइराखेको छ। तर डिजिटल युगमा त्यो सँगसँगै मान्छेहरू चाहिँ मोबाइल केन्द्रित भएको छ। अब हजुरको त्यो पठन पनि पढ्ने कुराहरूलाई पनि डिजिटलाइज गरेर मोबाइलमै पढ्न थालिराखेको पनि अवस्था छ। पठन संस्कृति त एकदमै जरुरी कुरा हो, तर पछिल्लो समय मान्छेहरूले किनेर पनि पुस्तक पढिरहेका छन्। अब आफै दिने पुस्तकहरू कतिपय लेखकहरूले आफै पनि दिनुहुन्छ, तर कतिपय लेखकहरूले चाहिँ दिनुहुन्न अनि त्यो नकिनिकन पढ्न पाइँदैन। त्यो हुनाले अब जसले भित्रैदेखि पढ्ने इच्छा राख्छ उसले किनेरै पढेको हुन्छ।
अब पछिल्लो समय तपाईँले पढेका पुस्तकहरू के कस्ता पुस्तकहरू पढ्नु भयो, कस्तो महसुस गर्नुभयो यहाँले?
मैले पछिल्लो समय पढेको यो 7-8 महिनाभित्र पढेको लगभग 35-40 वटा जति पुस्तकहरू पढेँ होला। त्यसमा पानीको परेड, सो, चैतन्य बोध, पाइला पर्वत पर्वतमा घाम, एउटा माई नगरमा, त्यसपछि हाम्रो राजु सिटौलाको एउटा कविता सङ्ग्रह त्यो पनि पढेको थिएँ। थुप्रै किताबहरू पढेको थिएँ। यसमा चाहिँ मलाई चाहिँ त्यो मैले पढ्दाखेरिमा नै सुरुमा नै त्यो चाहिँ राम्रो लागेर छानेर किनेको थिएँ र एकदमै मन पर्यो किताबहरू।
मन परेको थियो। अहिले चाहिँ
तर त्यसमा पनि सोले, पानीको परेडले अत्यन्त धेरै तानेको थियो मलाई।
तान्यो तपाईँलाई।
अनि हुरीको इन्द्रेणी उक्लेर पछिल्लो समयमा पढेको किताब, त्यसपछि मैले पढेको त्यो हाम्रो बोरा अहिले चाहिँ पढ्दैछु, त्यो सकिन सकिन लागिसक्यो।
हजुर, ए अहिले हामीले हाम्रा मूर्धन्य कविहरू लक्ष्मीप्रसाद देवकोटा अनि लेखनाथ पौड्याल होइन लगायत भूपी शेरचन लगायतका कविहरूका कविताहरूको सिको मात्र गरिरहेछौँ कि उहाँहरूभन्दा भिन्न कविता लेखिरहेछौँ त? अहिलेको यो युगमा कस्तो पाउनु भएको छ?
सुरुमा चाहिँ हजुरलाई भन्नुपर्दा कक्षा 9मा लक्ष्मीप्रसाद देवकोटाको भिखारी कविता पढेपछि त्यो कविता 3 पेज 2.5 पेज छ जस्तो लाग्छ। त्यो कविता कण्ठै गरेको यति मन परेर त्यसको सिको गर्ने कोसिस मैले पनि गरेको थिएँ अलिअलि।
ल दुई लाइन गाइदिनुहोस् त लक्ष्मीप्रसाद।
हेर भिखारी अडिअडी आयो, करुण दृष्टिले नजर उठायो, गाढा दुःखको मौन प्रकाश, झिनो आशा तारा बजायो, एक बिन्दुमा गोल खसायो जीवनको इतिहास। हाहे हेर जुतरा चिथरा, जीवन पथमा बिचरा पथरा, काँपिरहेको थुरथुर।
त्यतिखेर पढेको अहिलेसम्म पनि कण्ठै छ यहाँलाई होइन?
हजुर, बीचबीचमा शब्दहरू तलमाथि पनि हुन सक्छन्, लामो समय भयो नपढेको।
केही त होइन। हजुर।
हजुर।
अहिले भनौँ न नेपाली साहित्यलाई विश्व साहित्यको एउटा हिस्सा बनाउन हामी कहाँनिर चुकिरहेछौँ जस्तो लाग्छ यहाँलाई?
त्यो प्रश्नमा म फेरि आउँछु। अघिल्लो प्रश्न जुन हजुरले गर्नुभएको थियो त्यसमा चाहिँ हामीले अग्रज कविहरूलाई जुन फलो गरेका छौँ कि अलिक पृथक छ भन्ने विषयमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने फरक शैलीमा पनि एकदमै लेखिएको छ र त्यही शैलीमा लेख्ने पनि छन् एकदमै फरक शैलीमा लेखिएको।
हजुर। छन्।
जस्तो अहिले पर्फर्मेन्सलाई आधार बनाएर कवितालाई चाहिँ अहिले पर्फर्मेन्स बेस्ड पोइट्री पनि छ, त्यो पनि लेखिएको छ। त्यो बेलामा त्यति धेरै पर्फर्मलाई प्राथमिकता दिइन्थ्यो जस्तो कवितामा मलाई लाग्दैन।
लाग्दैन।
दिइन्थ्यो पनि होला तर कमै दिइन्थ्यो।
अहिले त रियालिटी सोहरू पनि भइरहेछ कविताको होइन, त्यसले चाहिँ कवितालाई अलि विकासको लागि प्रोत्साहन गरेको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अहिले चाहिँ जरुर अलिअलि त गरेकै हुन्छ, अलिअलि नभनौँ जरुर गरेकै हुन्छ। किनभने साधारणभन्दा साधारण मान्छेले पनि पर्फर्मको आधारमा पनि कविता नबुझ्ने मान्छेले पनि कविता बुझ्ने कोसिस गर्छ।
बुझिरहेछ।
र अब टेलिभिजनमा आइसकेपछि कहिले कविताले नहेर्ने मान्छेले त्यस्तो सो हेऱ्यो भनेदेखि चाहिँ ए कविताको पनि यस्तो हुँदो रहेछ है भन्ने हुन्छ। तर हजुर कविताको घनत्व कति छ, त्यो कविताको प्रभाव कस्तो छ र त्यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ एउटा त्यो स्रष्टा जतिको बुझेको हुन्छ त्यत्तिकै बुझेको पाठकले मात्रै त्यसलाई पहिल्याउन सक्छ।
अरूले सक्दैनन्।
हजुर।
तपाईँलाई भनेको थिएँ मैले, एउटा विदेशी पाठकले नेपाली कविता किन पढ्ने भनेर सोधेँ भने के भन्नुहुन्छ?
नेपाली कविता आफ्नै मौलिक बिम्बहरू छन्। सयौँ वर्षसम्म सयौँ कविहरूले लेखिरहे पनि नसकिने हाम्रा मौलिक हजारौँ बिम्बहरू छन्। त्यसलाई टिपेर लेखिएको धेरै कविताहरू, उदाहरणीय कविताहरू छन्। त्यही भएर पनि एकदमै पढ्न जरुरी छ।
जरुरी छ। अनि तपाईँलाई अब भनौँ न अहिलेसम्म खालि कवितामा चाहिँ अलि बेसी यहाँले चाहिँ लेख्नुहुन्छ, कविता बाहेक अन्य विधाहरूमा जान मन लागेन यहाँलाई?
अहिले पछिल्लो समयमा चाहिँ, सुरुमा त मलाई एकदमै कविताले नै तानेको लामो समयसम्म, र अहिले पनि तान्छ। सायद यो कविताको जुन चुम्बकीय प्रवृत्ति छ मप्रति त्यो कहिले पनि छुट्दैन होला भन्ने मलाई लाग्छ। तर पछिल्लो समयमा चाहिँ म आख्यानप्रति पनि एकदम आकर्षित भइराखेको छु, कथा र उपन्यासप्रति पनि एकदमै मन पर्ने र भइराखेको छ।
भइरहेको छ। तपाईँलाई भनौँ न अहिले जति पनि तपाईँ लेख्नुहुन्छ त्यो लेख्नु मात्रै भएको छैन, तपाईँले आफू कवि हुनका साथसाथै अन्य कविता लेख्ने, साहित्य लेख्ने अरू मान्छेहरूलाई पनि विभिन्न मञ्चहरूमा एक ठाउँमा बसालेर चाहिँ यो साहित्यको श्रीवृद्धिमा तपाईँ लागिरहनु भएको छ। यो अबको भावी योजना चाहिँ कस्तो छ तपाईँको?
अहिले चाहिँ यही हाम्रो जुन स्रष्टा प्रतिष्ठान नेपाल पहिलाको थियो त्यसलाई चाहिँ साथीहरूले पनि हुनुहुन्छ, हाम्रो टिम पनि छ, त्यसलाई नयाँ ढङ्गले लिएर आउने भनेर हाम्रो एउटा सल्लाह पनि भइराखेको छ। र अहिले चाहिँ मैले यो एक्टिभिटिज भन्दा पनि लेखनलाई नै बढी प्राथमिकता पनि दिइराखेको छु, अध्ययन र लेखनलाई नै बढी प्राथमिकता दिइराखेको छु।
हामीले विशेष गरी भनौँ न साहित्यमा लाग्ने मान्छेहरूले चाहिँ विशेष गरी सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भनेर यहाँले आफ्नो विचार पनि व्यक्त गर्नुभयो। अहिले पछिल्लो समय आएका कृतिहरूमा वर्तमान साहित्यमा चाहिँ कस्तो किसिमका कुराहरू आएछन्, वर्तमान साहित्यको स्थिति चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
त्यो चाहिँ पाठकले कुन पुस्तक छानेर पढ्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ पछिल्लो समयमा मोक्ष प्राप्ति, अब चैतन्य बोध जस्तो आफ्नो स्वको खोजी होइन, त्यस्तो किताबहरूले चाहिँ बढी तानिराखेको छ, मन परिराखेको छ। र अर्को चाहिँ जस्तो आफूले कहिले पनि नसुनेको, नदेखेको, नगएको ठाउँको कथाहरू, उपन्यासहरू कसैले लेखेको छ भने चाहिँ, जस्तो हाम्रो क्षितिज समर्पणले साथीले तोर्किन भन्ने लेख्नु भएको छ, त्यो पनि मैले पढेँ होइन, त्यस्तो कुराहरूले चाहिँ मलाई तान्छ।
अब चाहिँ हामी कार्यक्रमको अन्ततिर आउन आउन लागेका छौँ होइन। यसमा चाहिँ म तपाईँलाई केही प्रश्नहरू, तपाईँको विचारहरू सोध्छु, ऱ्यापिड फायर जस्तै पनि हो यो होइन। यसमा चाहिँ तपाईँले केही सोच्नु पर्दैन, जे आउँछ त्यही एक लाइनमा भनिदिनु होला होइन।
हजुर,
तपाईँको भनौँ न, तपाईँको रोजाइ छन्द कविता कि गद्य कविता?
गद्य कविता।
शब्दको शक्ति कि भावको गहिराई?
दुइटै।
देवकोटाको मुना मदन कि पारिजातको शिरीषको फुल?
कठिन भयो। दुवै रोज्न पाइन्छ?
अब एउटा रोज्नुपर्ने हो विशेष गरी त।
दुवै भन्छु।
अनि यहाँको लेखनमा होइन, डायरीको पानामा लेख्न मनपर्छ कि मोबाइलको के नोटप्याडमा?
डायरी।
डायरीमा। एकान्तमा लेख्ने कि भिडमा बसेर?
एकान्तमा।
धेरैले यहाँलाई कविता लेख्न मन लाग्ने, धेरैले बुझ्न सजिलो कविता कि थोरैले बुझ्ने बौद्धिक कविता?
थोरैले बुझ्ने बौद्धिक कविता।
नेपालमा कविता साधना हो कि सस्तो लोकप्रियता हो?
सस्तो लोकप्रियता होइन, साधना हो।
साधना हो। पुरस्कार पाउनु ठुलो कुरा कि पाठकको ताली पाउनु ठुलो कुरा?
दुवै ठुलो कुरा। पुरस्कार नै यत्तिकै पाइँदैन नि।
कविता लेखेर नाम कमाउनु छ कि दाम?
नाम र दाम दुवै भए राम्रो।
अब तपाईँको विचारमा जीवन के रहेछ?
जीवन भोगाइहरूको एउटा सङ्ग्रह हो। यसमा आरोह अवरोहहरू हुन्छन्। त्यही आरोह अवरोहहरूलाई बुनेर हामीले साहित्यमा एउटा उतार्छौँ र एउटा रित्तिएको फिल गर्छौँ र मोक्ष प्राप्ति हुन्छ।
यहाँलाई बाल्यकालको सम्झना योग्य क्षण एउटा मात्रै।
डन्डी बियो खेल्ने, बाख्रा चराउने।
वाउ। तपाईँलाई मनपर्ने पुस्तक भनेर सोधेँ भने?
पछिल्लो समयमा पढेको नै मैले भन्छु, सो र तोर्किन।
दुईटा चाहिँ तपाईँलाई एकदमै मन परेको।
हजुर।
तपाईँको विचारमा कविता के हो?
कविता चाहिँ जुन कविताले पाठकको मन र मस्तिष्कलाई जोडेर शरीरलाई झझङ्कृत तुल्याउन सक्छ, मथिङ्ग हल्लाउन सक्छ र एउटा समाजलाई मार्गनिर्देशन पनि गर्न सक्छ र पढ्दा आनन्द पनि आउँछ, त्यही नै कविता हो।
यदि तपाईँ कवि नभएको भए के हुनुहुन्थ्यो?
कवि नै हुन्थे।
अब एउटा कविता सुन्छौँ अन्तिममा यहाँको, अनि आजको कार्यक्रमबाट छुटिन्छौँ।
यो चाहिँ उता गइसकेपछि लेखेको कविता। त्यहाँनिर हवाईमा एउटा वाइकिकी किनार छ, त्यहाँ चाहिँ साँझमा सबैजना चाहिँ त्यो सनसेट भएको सूर्यास्त चाहिँ हेर्न आउनुहुन्छ। त्यही सूर्यास्त हेर्न आउने भिडै हुन्छ र प्रत्येक शुक्रबार चाहिँ त्यो फायरवर्क पनि हुन्छ, धेरैजना आउनुहुन्छ। त्यही बेलामा मैले पनि त्यो सूर्यास्त हेर्दै हेर्दै लेखेको कविता, समुद्रले पिउँछ सूर्यको तातो शरीर।
वाउ
वाइकिकीमा हर साँझ सूर्य र समुद्रको विवाह हुन्छ। किनारमा हुन्छन् हजारौं जन्तीहरू, जन्त आएका उनीहरू घरि दुलहा घाम हेर्छन्, घरि दुलही सागर हेर्छन्। किन भनियो लाज मात्र बेहुलीको गहना? हेर्नुहोस् त, लाजले रातो पिरो हुन्छ बेहुला घाम। समुद्र आफै तिर्खाएपछि पिउँछ उसले सूर्यको तातो शरीर, निल्छ उसले घामको लाज। सायद सूर्यलाई पनि बोल्छ र प्रशान्तको छातीमा ओर्लन्छ कोइला जस्तो घाम। समुद्रले पिउँछ सूर्यको अन्तिम रेड वाइन र रातभर मातेर नाच्छ छालहरूमा।
वाउ, साह्रै मिठो बगाइदिनु भयो कविताले होइन। यहाँको यो विचार, सुन्दर कविताहरू अनि यहाँको समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।